तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन, कार्यक्रमको नाम रहेको छ सिनेमा संसार अनि मेरो नाम राज श्रेष्ठ। अब कुरा गरौँ चलचित्र रानीको बारेमा। रानीलाई भानु महर्जनले निर्माण गरेका छन् भनेदेखि नेपाली चलचित्र उद्योगका राम्रो राम्रो अनि सफल चलचित्र दिने निर्देशक मध्येका एक दयाराम दाहालले निर्देशन गरेका छन् र यो चलचित्र युवा पुस्ताको त्रिकोणात्मक प्रेम कथामा आधारित चलचित्र हो। चलचित्रमा मलिना जोशी, त्यस्तै गरेर अनुप विक्रम शाही, मणिसुन्दर श्रेष्ठ आदिको अभिनय रहेको छ। अब व्यापार के होला यो त आगामी दिनले बताउनेछ। हामीले चलचित्र रानीको बारेमा चलचित्रका निर्देशक दयाराम दाहालसँग केही कुराकानी गरेका थियौँ। दाहालसँग गरेको कुराकानी हाम्रो सेगमेन्ट सेलेब टकमा। सेलेब टक, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब व्यस्तताकै कुरा गरौँ सुरुवातमा, कसरी बितिरहेको छ यहाँको लाइफ?
हजुर, र अब अहिले रिसेन्टली भन्नुपर्दा म चलचित्र रानीको फाइनल साउन्ड डिजाइनमा लागिरहेको छु।
हजुर।
यसको साउन्ड वर्कको लगभग अन्तिम चरणको कामहरू भइरहेको छ, किनभने तिहारको बिचमा अस्ट्रेलिया, यो जापान यतातिर धेरैतिर प्रदर्शन पनि छ होइन, सँगसँगै नेपालभित्रै पनि 8-10 ठाउँमा च्यारिटी सोहरू छ यसको कार्तिक 2 गतेभन्दा अगाडि।
रानी कस्तो प्रकारको मुभी हो?
रानी अब सिधा सिधा भन्नुपर्दा चाहिँ यो चलचित्र एउटा ट्रायङ्गल लभ स्टोरी बेसको चलचित्र हो, तर यसलाई लभ स्टोरी भनेर सतही रूपमा टिप्पणी मात्र नगर्ने हो कि भन्ने पनि मेरो आग्रह छ।
हजुर।
किनभने एउटा लभ भन्ने शब्दले आजभोलि मान्छे, आजभोलिका युवा युवती भनौँ, युवा युवतीहरूको मनभित्र जुन प्रकारको एउटा तरङ्ग ल्याउँछ, जुन प्रकारको एउटा हलचल पैदा गराउँछ, जुन प्रकारको व्यक्ति व्यक्ति बिचमा इगो र क्ल्यास पैदा गराउँछ, त्यो चिजहरूलाई चाहिँ अलिकति सूक्ष्म रूपमा चाहिँ एनालाइसिस गर्ने हो कि भनेर मैले यो रानी चलचित्रमा प्रयास गरेको छु।
हजुर हजुर।
माया सिधा हेर्दा जति आँखाले हेर्दा जति लभली देखिन्छ, माया लभ जति लभली देखिन्छ, जति प्यारो देखिन्छ, त्यसलाई भोग्नेहरूको फिलिङ्स पनि त्यति नै प्यारो छ त, अथवा त्यहाँभित्र पनि त्यस्ता हार्डनेसहरू छन् कि, त्यस्ता कष्टदायक क्षणहरू छन् कि, त्यति बेलाको विचलन मनले कसरी चाहिँ फिल गर्छ भन्ने कुरालाई अलिकति लजिकल्ली, मतलब अलिकति माइक्रो लेभलमा गएर चाहिँ मतलब बताउन खोजेको छु मैले।
नेपाली चलचित्र उद्योगमा टेक्निकल पार्टबाटै आउनुभयो र चलचित्र निर्देशकसम्म हुनुभयो, त्यो पनि राम्रो निर्देशक होइन?
हजुर हजुर हजुर,
र अब अहिले रानीमा टेक्निकल्ली पनि एकदमै रिच हुन जरुरी छ। दर्शकहरू धेरै चेन्ज भइसकेको छ। पहिला तपाईँले निर्देशन गर्नुभएका चलचित्रको दाँजोमा रानी फरक हुनैपर्छ र के चाहिँ नयाँ पाउला नि त टेक्निकली?
डेफिनेटली
अघि तपाईँले स्टोरी वाइज कुरा गर्नुभयो होइन, त्यो अनुसार दर्शकको जुन इच्छा छ त्यो अनुसार तपाईँ पुग्ने प्रयास कतिसम्म सफल भयो जस्तो लाग्छ?
टेक्निकल्ली धेरै फरक पाउनुहुन्छ दर्शकले, हरेक एङ्गलका हरेक सर्टहरूमा त्यो फरकता देखिन्छ। त्यति बेला हामीले खिच्ने चलचित्रमा हामीलाई टेक्निकल सपोर्ट नहुँदाखेरि खिच्ने सर्टहरू र अहिले हामीले टेक्निकल सपोर्ट लिएर खिच्ने सर्टहरू एउटा क्लोजअपदेखि लिएर एउटा एक्सट्रिम लङ सर्टसम्मका सर्टहरूमा परिवर्तन पाउनुहुन्छ, किनभने त्यहाँ हामीले हुन सकेसम्मको हाई टेक्नोलोजी प्रयोग गरेका, प्रविधिलाई प्रयोग गरेका छौँ। त्यो त डेफिनेटली आकाश र जमिनको फरक देखिहाल्छ। रानीमा त्यो पक्कै पनि दर्शकहरूले हेर्न पाउनुहुन्छ।
जति बेला तपाईँले राम्रो चलचित्र दर्शकलाई दिनुभयो, ती हेर्ने दर्शकहरू अहिले कि त विदेशिएको अवस्था छ कि त हलसम्म पुग्नको लागि समय नभएका छन्, जसले तपाईँलाई साथ दिएका थिए ती दर्शकहरू। अब तपाईँ नयाँ दर्शकमा जाँदै हुनुहुन्छ कि नयाँ खालको नयाँ टेस्ट खोज्ने दर्शकको मा जाँदै हुनुहुन्छ रानी लिएर, सफल हुन्छ जस्तो लाग्छ?
मैले डाइरेक्सन गरेकै 25 वर्षमा झन्डै झन्डै 3टा जेनेरेसनका मान्छेहरू चलचित्र हलमा फर्स्ट डे पुगेको देखेको छु मैले।
तपाईँले तानिसक्नु भएको छ। हजुर।
र मेरो यो लेटेस्ट जुन अहिले जुन हलमा जुन फर्स्ट डेको फ्लोमा दर्शकहरू, यिनीहरूसँग पनि मैले चलचित्र देखाइसकेको छु होइन।
पक्कै पनि।
र मलाई के आशा छ भने उहाँहरूको आवाजलाई यदि मैले चलचित्रमा उतारेको छु भने पक्कै पनि अब त्यो ग्रुपभन्दा पनि अझ नयाँ ग्रुपले पनि चलचित्र हेर्नुहुन्छ भन्ने मलाई आशा छ रानीमा। मैले किनभने उहाँहरूकै भाषा बोलेको छु र कलाकारहरू पनि उहाँहरूले रुचाउने खालका नै लिएको छु मैले, किनभने त्यो मेरो एजको कलाकारले त्यहाँ राजेश हमाललाई लिएर त्यो धान्दैन, त्यो चलचित्रको स्क्रिप्टले धान्दैन।
धान्दैन
त्यहाँ निखिल उप्रेतीलाई मैले ल्याएँ भने मान्छेले मलाई मूर्ख भनिदिन्छ।
पक्कै पनि।
त्यसैले गर्दा त्यो सब्जेक्टको डिमान्डै त्यो 15 देखि 25 वर्षको एउटा एज ग्रुपको कलाकारको पनि डिमान्ड थियो। त्यो हिसाबले त्यो अब जस्तो अनुप विक्रम शाही, मलिना जोशी अनि मेरो दुईजना केटाहरू इन्ट्रोडक्सन छन्, जस्तो मनिष सुन्दर श्रेष्ठ, शाहरुख ताम्राकार, जुन अब टिजर र गाना यसको सार्वजनिक भइसकेको छ। त्यसले गर्दा मैले उहाँहरूकै भाषा बोलिरहेको छु। यसको मतलब मैले बोलिरहेको छुइनँ, त्यो चलचित्रले बोलिरहेको छ।
ओके, अब हुन त तपाईँले अघि धारमा विश्वास गर्दिनँ भन्नुभयो, तर म धारमा अलिकति कुरा गर्न मन लाग्यो।
Please please please.
तपाईँहरूले जुन बेला चलचित्र ल्याउनु भयो ती चलचित्रहरू सिंह थिएटरलाई टार्गेट गरिएका चलचित्र हुन्थे होइन, म यसलाई अलिकति भन्छु। र दर्शकहरू हलमा जानको लागि पनि केही फर्मुलाहरू चाहिन्थ्यो, त्यो फर्मुलाहरू अपनाएपछि मात्र दर्शकहरू जान्थे। जस्तो 4-5 वटा गीत, फाइट साइट यताउता चाहिन्थ्यो क्या। अब दर्शकहरू फरक हुनुहुन्छ, दर्शकको टेस्ट फरक भइसकेको छ। अब तपाईँले अहिले सिङ्गल थिएटरलाई मात्रै टार्गेट गर्छु भन्यो भने व्यापारिक हिसाबले लस हुनसक्छ। अब मल्टिप्लेक्समा पनि जानुपर्छ। कतिसम्म सफल हुन्छ जस्तो लाग्छ? तपाईँ त यो रानी त मल्टिप्लेक्सलाई पनि जानुपर्ने अवस्था छ। तपाईँले जो आर्टिस्टहरू रोजिराख्नु भएको छ मल्टिप्लेक्स टार्गेट नै गरिराख्नु भएको छ, कतिको सफल हुन्छ जस्तो लाग्छ?
पहिला त्यति बेला चलचित्र बनाउँदा मल्टिप्लेक्स भन्ने सिनेमा थिएटरको अवधारणै थिएन।
थिँदै थिएन।
त्यसले गर्दा अभियसली तपाईँले नचाहेर पनि चाहेर पनि सिङ्गल थिएटर टार्गेट हुनै पर्थ्यो, टार्गेटेड हुनै पर्थ्यो, किनभने त्यो बेलाको सिचुएसनै त्यस्तो थियो।
पक्कै पनि, पक्कै पनि त्यस्तै थियो,
किनभने मिडियाको यो पहुँच थिएन, हो किन?
थिएन।
मुस्किलले एउटा दुईवटा मिडिया हामीसँग उपलब्ध थिए।
हुन्थ्यो,
तपाईँ म सँगसँगै हुनुहुन्छ कति वर्षदेखि, तपाईँ हामीले देखिरहेकै कुरा हो।
पक्कै पनि, पक्कै पनि।
त्यति बेला हामीले चाहेर पनि म जस्तो म बम्बई जाँदाखेरि मैले त्यहाँ मल्टिप्लेक्स देख्थेँ, त्यहाँ मल्टिप्लेक्समा फिल्म लागेको हामी हेर्न जान्थ्यौँ। हाम्रो देशमा यस्तो सिनेमा हल कहिले बन्ला जस्तो फिल हुन्थ्यो हामीलाई, तर हामी कहाँ भएन, किनभने हामी कहाँ त्यसरी थिएटर बनाउनेहरूले पनि सोचेन।
कहिले आउने होला हो।
त्यसले गर्दा अभियसली मेकरले अब चाहेर पनि मल्टिप्लेक्स अवधारणाका चलचित्रहरू बनाउन सक्दैन थियो। अनि त्यसले गर्दा के गर्नु पर्थ्यो भने बढीभन्दा बढी मास कतातिर एट्र्याक्टिभ छ होइन, त्यतै अब जानै पर्थ्यो।
त्यतै जानु पर्थ्यो। हजुर।
आज त्यो अवस्था छैन, तपाईँले एक ठाउँमा बसेर सबैलाई चाहिँ कम्युनिकेट गर्न सक्नुहुन्छ। भनेपछि प्रविधिले सिनेमा हलको विकास पनि त्यसै गरी मल्टिप्लेक्सको अवधारणामा लग्यो र चलचित्र मेकिङको अवधारणालाई पनि मल्टिप्लेक्सतिर लग्यो। अभियसली अब म त्यसबाट कसरी अच्युत हुन सक्छु? र मैले रानीलाई त पूर्ण रूपमा मल्टिप्लेक्समै टार्गेटेड रिलिज हो मेरो रानी सिङ्गल थिएटर।
जस्तो तपाईँको विगतको चलचित्रको स्ट्रङ पक्षको कुरा गर्न चाहन्छु।
हजुर
तपाईँले विगतका चलचित्रमा कथालाई राम्रोसँगले बुझ्नुहुन्थ्यो, तपाईँको चलचित्रमा गीत सङ्गीत राम्रो हुन्थ्यो र तपाईँले क्यारेक्टरको लागि जुन आर्टिस्टलाई रोज्नुहुन्थ्यो त्यो क्यारेक्टरमा सुट हुने खालको त्यो स्ट्रङ पक्ष मैले देखेको, म पनि तपाईँको चलचित्रको दर्शक हो होइन।
हजुर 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 हजुर।
अब रानीको कुरा गर्छु, रानीको चाहिँ स्ट्रङ पक्ष के हो जस्तो लाग्छ तपाईँलाई?
अब रानीमा जम्मा एउटा गीत छ, त्यो गीत त्यो स्टोरीभित्रै छ र जुन गीत सार्वजनिक भइसकेको छ।
हजुर। आहा
र चलचित्र रानीमा पनि तपाईँले भने जस्ता क्यारेक्टरहरूमा आवश्यक कलाकारहरू, त्यति भिड पनि छैन रानीभित्र कलाकारहरूको, त्यस्तो धेरै भिड पनि छैन। यो मेन मुख्य रूपमा चारजना कलाकारहरू छन्, ती चार प्रकारका क्यारेक्टर छन् र अरू 5-6 जना सपोर्टिङ क्यारेक्टर, कोही एक सिनमा, कोही दुई सिनमा, कोही 4-5 सिनमा आउने 5-7 जना छन्। ती पनि हामीले आवश्यकता अनुसार तपाईँले भने जस्तै त्यो चरित्रमा जुन चरित्र हामीले चलचित्रमा प्रस्तुत गर्न खोजेका छौँ त्यसमा म्याच हुने हिसाबले नै राखेका छौँ। त्यो पक्ष र त्यो कथाको बुनोटको पक्षलाई मैले छोडेको छुइनँ, किनभने फिलिङ्स भन्ने कुरा त 100 वर्ष अगाडिको मान्छेलाई दुख्दा पनि आँसु झर्थ्यो, अहिलेको मान्छेलाई दुख्दा नि आँसु झर्ने नै हो।
विगतका सफल निर्देशकको कुरा गर्न चाहन्छु जसले राम्रो चलचित्र नेपाली चलचित्र प्रेमी दर्शकलाई दिनुभएको थियो, पछिल्लो समयमा उहाँहरू सफल हुन सक्नु भएन कि।
हजुर।
आदरणीय शिव रेग्मीको दाईको कुरा गर्ने हो भने पछिल्लो समयमा जब उहाँहरू अन्तिम अवस्था हुँदा उहाँले निर्देशन गर्नुभएका चलचित्र पनि असफलै भए होइन। त्यसको साथसाथै पछिल्लो समयमा आएको तुलसी दाईको चलचित्रको कुरा गरौँ, उहाँको चलचित्र पनि सफल हुन सकिरहेको छैन। लगायत अन्य जो पहिलाका सफल निर्देशक अहिले असफल हुँदै गइराख्नु भएको छ कि। अब पालो दयाराम दाहालको पालो भएको छ, के होला, कसरी अगाडि बढ? दयाराम दाहाल पनि त्यही पहिला अरू निर्देशक जस्तै जानुहुन्छ।
होइन, म त मैले भनिहालेँ, अब हुनसक्छ के हुन्छ भने एउटा चलचित्रको कथा वाचन गर्ने शैली, एउटा चलचित्रले एउटा फेज पार गरेर अर्को चरणमा प्रवेश गर्ने एउटा अवस्था हुन्छ नि, त्यो अलिकति सङ्क्रमणकालीन अवस्था, अब हाम्रो राजनीतिको भाषामा त्यसलाई एउटा सङ्क्रमणकालीन अवस्था भनौँ।
हजुर, ओके,
एउटा जेनेरेसनबाट अर्को जेनेरेसनतिर सिफ्टिङ हुने एउटा टाइमिङ हुन्छ। यसको मतलब अघिल्लो जेनेरेसनले बिदै बस्ने भन्न खोजिनँ मैले, तर नयाँ जेनेरेसनको एक प्रकारको प्रवेश हुँदा एक प्रकारको हलचल आउँछ, तरङ्ग आउँछ।
आउँछ,
यो बिचमा त्यो तरङ्ग आएको हो। तरङ्ग आउँदा के हो भने कतिपय हाम्रा अग्रज जस्तो तुलसी घिमिरे दाईको नाम लिनुभयो, उहाँ मेरो गुरु पनि हो होइन। जस्तो शिव अब जो अहिले हुनुहुन्न हामीमा, शिव मेरो एसिस्टेन्ट पनि हो पहिला, शिव होइन, शिव रेग्मी।
उहाँहरू चाहिँ अल्मलिएको जस्तो लाग्यो मलाई, किनभने तरङ्ग आउँदा म यतापट्टिबाट जाउँ कि उतापट्टिबाट जाउँ होइन, अनि नयाँतिर पनि भाग्न खोज्नुभयो।
ओके,
आफ्नो त्यो जुन ओरिजिनालिटी हुन्छ नि, ओरिजिनालिटी जुन हाइजेनिक कुराहरू हुन्छ नि, त्यो चिजलाई पनि छोडिदिनु भयो के। मतलब अल्मल्ले चाहिँ के भयो भने यता न उताको भयो के। त्यसले गर्दा म त्यसरी अल्मलिएको छुइनँ। मैले आजको आवाज बोलेको छु। तपाईँले भने जस्तो दयाराम दाहालका चलचित्रमा यी चिज हुन्थे, मैले हेरेको छु, तर दर्शक भएर भन्नुभयो नि मेरा ती चिज अहिले पनि हुन्छन् ती दर्शकमा, ती चिज अहिले हुन्छन्, अहिलेको समयअनुसार हुन्छन्, प्रस्तुतिकरण अहिलेको समयअनुसार हुन्छ, अहिलेको मान्छेहरूको आवाज हुन्छ।
तर प्रस्तुतिकरण फरक छ।
तर ती चलचित्रका मेरुदण्ड राम्रो स्क्रिप्ट, राम्रो क्यारेक्टराइजेसन, राम्रो गीत सङ्गीत भने अहिलेको चलचित्रको पनि निड हो नि, आवश्यकता हो नि। ती चिजलाई मैले छोडेको छुइनँ, म अल्मलिएको छुइनँ।
समय दिनुभएको धन्यवाद। र यति बेला हिमालय टेलिभिजन हेरेर दर्शक बस्नु भएको छ, तपाईँका दर्शकहरू रानी कुरेर बसिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर, पक्कै पनि म दयाराम दाहालहरू यहाँहरूकै माया र सद्भावले भएको हुँ, यहाँहरूकै आशीर्वादले भएको हुँ। मैले 22 वर्षदेखि चलचित्र निर्देशनमा निरन्तर यहाँहरूकै माया पाएर एउटा सफलताको शिखर छोएको छु। चलचित्र रानी लिएर यही दीपावलीमा कार्तिक 2 गते म यहाँहरूको माझ आउँदैछु। अवश्य एकचोटि यहाँहरूको आवाज चलचित्र रानीमा बोल्ने प्रयास गरेको छु, हेरिदिनु होला। त मेरो तर्फबाट चलचित्र रानी शुभ दीपावलीको अवसरमा सप्रेम भेट गर्दैछु, स्वीकार्नुहोला भन्ने आग्रह गर्न चाहन्छु।
Thank you.
धन्यवाद।